नमस्ते,
नमस्ते हजुर, नमस्ते सबैजनालाई।
हजुरको नाम र पद?
म असल लिम्बू, म एनआरएनए युकेको डेपुटी युथ कोअर्डिनेटर।
हजुर, as a deputy youth coordinator हजुरको रेस्पोन्सिबिलिटी चाहिँ के के भयो त?
मैले हाम्रो यो टुर्नामेन्ट र फेस्टिभल हुनुभन्दा अगाडि 3 महिनादेखिको हाम्रो आज के रेस्पोन्सिबिलिटी थियो भने अगाडिदेखि स्पोन्सरहरूको लागि मैले फलोअप गर्नुपर्ने, ह्यान्डल गर्नुपर्ने, चेजअप गर्नुपर्ने, अनि त्यही रिलेटेड सबैलाई अब यहाँ स्पोन्सरसिपहरूलाई अब प्लेसहरूमा ठाउँ ठाउँमा सेटल गरेर ऊ गरेर सबैलाई खुसी बनाएर देखि लिएर हरेक त्यसमा लाग्ने चिजहरू सहयोग गर्नुपर्ने मेरो आज रेस्पोन्सिबिलिटी थियो।
हजुर, अनि हामीले देख्न सक्छौँ यो फर्स्ट एनआरएनए कप युके भएर पनि कति धेरै यता अडियन्स मान्छेहरू सबै हुनुहुन्छ अनि एज अ यो सक्सेस नै भएको देख्न सक्छौँ। सो यसमा चाहिँ हजुरको के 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 कुराहरूले गर्दाखेरि फर्स्ट टाइम नै यति धेरै सक्सेसफुल पहिलेबाट भइरहेको जस्तो त्यस्तो हुन सफल भयो चाहिँ कसरी होला?
त्यसमा चाहिँ हाम्रो एकदम टिमवर्क भयो। एउटा अब जस्तो तपाईँको हाम्रो प्रेसिडेन्ट लगायत हाम्रो कार्य समितिका सबैजनाले साथ सहयोग दिनुभयो होइन। जस्तो अब एउटा एडभर्टिजमेन्टको लागि हाम्रो एउटा चेयरम्यान हुनुहुन्छ, IT chairman हाम्रो आवेशजी पनि हुनुहुन्छ। अनि त्यो अनलाइन एडभर्टिजमेन्ट हाम्रो ब्यानरहरू बनाएर हामीले ऊ गरेपछि जस्तो रिलिज गरिसकेपछि त्यो अनुसारले जस्तो अब मेरो साथीदेखि लिएर हाम्रो सर्कलदेखि लिएर तपाईँको अब 100 जनामा पुग्थ्यो भने हाम्रो अनलाइनले गर्दाखेरि IT सेक्सनले गर्दाखेरि हाम्रो 1000 जनामा गयो। त्यसमा कार्य समिति प्रेसिडेन्टदेखि लिएर हाम्रो भाइस प्रेसिडेन्ट सबैजनाको ठुलो हात छ यसमा।
हजुर, हामीले देख्न सक्छौँ पहिला गोर्खा कप भनेर त सबैले यता एकदम पपुलर छ नि त। अब यो फर्स्ट एनआरएनए कप अहिले त फर्स्ट भयो, अब पछि फ्युचरमा के कम्पिटिसनमै आउँछ होला त?
कम्पिटिसन भन्दा पनि म चाहिँ के भन्छु भने हामीले आफ्नै काम गर्ने हो होइन, म कम्पिटिसनमा चाहिँ हिँड्दिनँ होइन। जस्तो अरू म चाहिँ मेरो चाहिँ त्यो आफ्नो व्यक्तिगत कुरो हो र समितिलाई पनि म चाहिँ के भन्न चाहन्छु, कम्पिटिसन भन्दाखेरि नि हामी आफ्नो काम गर्छौँ, उहाँहरूले आफ्नो काम गर्नुहुन्छ।
स्पोर्ट्समा योगदान पुर्याउने भनेरै हिँड्नुभयो कम्पिटिसन भन्दा पनि।
त्यसमा चाहिँ अब खासमा हामीले मेन यो अर्गनाइज गर्नुकै कारण चाहिँ कस्तो भने तपाईँको युवाहरू लक्षितदेखि लिएर स्वास्थ्य नै धन होदेखि लिएर तपाईँको युवाहरूलाई अब कस्तो जहिले पनि अब एउटा लिमिटेड तरिकाले मात्रै पार्टिसिपेट हुनुभएको थियो। यसपालि एनआरएनए कपमा चाहिँ तपाईँको हामी यो इङ्गेजमेन्ट पनि देख्यौँ। हाम्रो अब भोलिन्टियर भाइदेखि लिएर सबैजनाहरू आए, खुसी भए, अब म पार्टिसिपेट हुन्छु भन्नुभयो। यो मेन चाहिँ अब भोलिको दिनमा उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूलाई सकिन्छ जस्तो खेलबाट उहाँहरूले के जस्तो प्रोग्रामहरूदेखि लिएर फुटबल सेक्टर, अब बास्केट फुटबल मात्रै नभएर बास्केटदेखि लिएर हरेक चिजमा हामीले चाहिँ अब उहाँहरूलाई साथ दिने आधारले गर्दाखेरि त्यसको लागि र एउटा खेलकुदमा पनि उहाँहरूको ध्यान जाओस्, तर अरू एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा पनि उहाँहरूलाई सहयोग गर्नुको लागि र अर्को कुरो भनेको हाम्रो एनआरएनएको जति पनि मुद्दाहरू छ त्यसलाई अपडेट गराउनको लागि पनि चाहिँ हामीले यो टुर्नामेन्ट र फेस्टिभल हामीले गरे हो। अनि यसमा अनि अर्को पनि एउटा थप्नु के चाहन्छु भने हाम्रो डेभिड मामा हुनुहुन्छ अनि हाम्रो शारदा दाई, हाम्रो उहाँहरूको अमूल्य योगदान छ र हाम्रो अर्को यो टिमलाई कन्ट्रोल गर्ने एउटा डिफ्रेन्ट लेभल हुन्छ है। हाम्रो यो त सुरुमा त हामीले प्लान गरेको थियौँ अब 20वटा मेन टिम अनि त्यसपछि 10वटा तपाईँको भेटरन टिम, तर हाम्रो 24 प्राइम 16 प्राइम त्यसमा हाम्रो साथ दिने दाइ चाहिँ हाम्रो कन्ट्रोल टिमबाट हाम्रो सुरेश गुरुङ दाई अनि हाम्रो दिपेन्द्र दाई हुनुहुन्छ। एकदम उहाँहरूको ठुलो योगदान छ र सम्पूर्ण हाम्रो कार्य समितिदेखि लिएर हाम्रो तपाईँहरूदेखि लिएर मिडियाकर्मीदेखि लिएर अर्गनाइजेसनदेखि लिएर यो जुन मैले यो जति पनि मैले यो तपाईँको प्रायोजन भन्छ नि त्यो सेक्सनहरूदेखि सबैलाई सम्पूर्णलाई म एउटा अहिले नै हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र बोलेको कुरोहरू चाहिँ अब कस्तो छ भने अब अझैसम्म चाहिँ मैले अब बोलेको गरेर देखाएको छु र कार्य समितिलाई पनि देखि लिएर हाम्रो टिमहरू पनि देखि लिएर त्यो अनुसारले हिँड्नुहुन्छ। बोलेकोहरू चाहिँ गरेर देखाउने हामीले प्रमिस गरेको चिज। Thank you.
हजुर, निकै राम्रो टिमवर्क जस्तो देखियो, हजुरले एक्सप्लेन गरिदिनु भयो, त्यसमा धन्यवाद हजुरलाई।